अब खाना पकाउनुतिर लागौँ भनेको भाइ त यहाँ कोल्टे हानिरहेको रहेछ, कोल्टे हानिरहेको रहेछ। ओइ यहाँ हेर्नु गाइज,
गेम खेल्दैछ है।
अहिले गेम खेल्दैछ साला, भोक लागिसक्यो अहिले गेम खेल्दै गर्दा।
अब यो राउन्ड सकेर म पकाउँछु, राउन्ड सकेर म पकाउँछु।
गाइज हेर्नु न यहाँ भोकले क्वार क्वार गर्छ पेट, क्वार क्वार गर्छ पेट। So hello guys, welcome to my new vlog. आजको भ्लगमा तपाईँहरूलाई स्वागत छ होइन। सो अहिले चाहिँ म उठि पनि सकेँ, अहिले चाहिँ बिहानको 8 बजिसकेको छ है। अब उठेर खाना पकाउनु पर्छ। र आज र हिजो हाम्रो कलेज छुट्टी छ। हिजो हाम्रो शहीद दिवस र आज खै के लोसार भनेर आज हाम्रो सार्वजनिक छुट्टी छ है। सो आज हाम्रो कलेज लाग्दैन, भोलि हाम्रो हाइकिङ छ, हाइकिङ जानुपर्ने कलेजबाट। अब यहाँ खाना टक्क पकाउने भन्ने कुरा हो। सो अब उठेर हातमुख धोएर फ्रेस हुनुपर्छ। सो गाइज अहिले चाहिँ म फ्रेस पनि भइसकेँ होइन, हातमुख सबै धोइसक्यो। अब खाना पकाउनुतिर लागौँ भनेको भाइ त यहाँ कोल्टे हानिरहेको रहेछ, कोल्टे हानिरहेको रहेछ। ओइ यहाँ हेर्नु गाइज,
गेम खेल्दैछ है।
अहिले गेम खेल्दैछ साला, भोक लागिसक्यो अहिले गेम खेल्दै गर्दा।
अब यो राउन्ड सकेर म पकाउँछु, राउन्ड सकेर म पकाउँछु।
गाइज हेर्नु न यहाँ भोकले क्वार क्वार गर्छ पेट। 8 बजे खाजा साजा केही खाएको छैन। के खाइस् तैँले, के खाइस्?
खाजा गर्न के के?
अनि अब खाना पकाउनु भन्छ, ऊ गेम खेल्दैछु भन्दैछ। आज चाहिँ हामी चना मटरको तरकारी खाने, मैले हिजै भिजाइराखेको थिएँ। भनेपछि अब भाँडासाँडा मोलेर टक्क पकाउनु पर्छ। गाइज म चाहिँ आन्टीको दोकानमा नि आइसकेँ होइन। आन्टी खाना खाँदै हुनुहुन्छ आन्टी?
हजुर।
अनि यहाँ हाम्रो
मेरो त साह्रो फोटो हाल्छ
कुन चाहिँ थम्बेल हो, थम्बेल। सो हेलो गाइज भनेको त्यही त,
बाहिर हाँसेर चाहिँ तिमीलाई
को हाँसेको?
म
हाँस्नुभयो?
अलि राम्रो हालिदिन्छु नि त।
राम्रो त अनि ल आज हाम्रो अर्को आन्टीको छोरा चाहिँ खाना खाँदैछन् टक्क होइन। हाम्रो चाहिँ भाँडा पनि मोलेको छैन, यहाँ आन्टीहरूले खाना खाइसक्नुभयो। लास्टै अल्छे भयो हौ।
स्कुल छुट्टी छ गाई, त्यही भएर चिलमा हो भनौँ न।
स्कुल छुट्टी छ गाइज, त्यही भएर चिलमा हो हामी अहिले फिलहाल।
यो दिन त
को घरबेटी आन्टीको छोरी हो?
सबैजनाले सब्सक्राइब गरिदिनु, लाइक कमेन्ट सेयर गरिदिनु होला।
कुनैले कति राम्रो भन्यो नि, त्यो कसको आन्टी?
रिया, रिया, अरिया, बोला बोला रियालाई।
गइसकेँ। सो फाइनली गाइज मैले बाहिर घिमिरे बाटोबाट बन्दाकोपी पनि लिएर आइसकेँ। तर हामी आज चना मटरको सब्जी खाने, तर यो बेलुकाको लागि हुन्छ होइन त। मलाई क्याबेज मन पर्दैन थियो पहिला, तर अहिले चाहिँ म दामी पकाउँछु नि त क्याबेज, त्यही भएर खानु मनपर्छ मलाई। बेलुका खानुपर्छ टक्क पकाइवरी दामी बनाएर। ओ त उठ्दिनस्?
हो।
कतिखेर उठ्छस्? भोक लागिसक्यो, भाँडा मोल छिटो उठेर। सो गाइज अब यसले उठेर भाँडा मोल्छ होइन, अनि कतिखेर म पकाउनु, 5 मिनटपछि उठ्छ अरे गाइज। सो गाइज अहिले चाहिँ मैले होइन त्यो चना मटर पनि उसिन थालिसकेँ, देख्न सक्नुहुन्छ होइन। सानो ग्यास बालेर उसिनिदिँदैछु म। अब यसलाई टक्क उसिनिसके पछाडि चाहिँ हामीले यसलाई पकाउनु पर्ने हुन्छ। सो अहिले भाइ चाहिँ भाँडा मोल्नु गएको छ, भाँडा मोलेर आउँछ अनि टक्कसँगले हामीले खाना बसाउनु पर्छ होइन। सो अहिले मैले चाहिँ खाना पनि बसाइसकेँ होइन, देख्न सक्नुहुन्छ। भाइले भाँडा नि मोलेर ल्याइसक्यो। र हाम्रो यहाँ चना मटर र आलु उसिनेको मैले यहाँनिर लगभग आधी घन्टा हुन आँट्यो, यो पाक्दैन। चना हिजो रातिदेखि भिजाइदिइराखेको थिएँ मैले गाइज, पाक्नुपर्ने हो तर आलुलाई समय लाग्छ किनभने कुकरमा उसिनेको होइन नि त। सो यहाँ भाँडा मोलेर आएर पनि फेरि त्यही पोजिसनमा लडिसक्यो। खतरा गेम खेल्छ भन्ने सुनेको मैले पनि, के कस्तो खेल्छ मलाई त्यसमा इन्ट्रेस्ट पनि छैन, म गेम पनि खेल्दिनँ होइन।
सो अब यो कतिखेर पाक्छ है। फाइनली गाइज हाम्रो चना मटर अनि आलु पनि उसिनिसक्यो है। मैले टमाटर पनि काटिसकेँ। अब टक्कसँगले प्याज स्याज काट्ने हो अनि होइन, प्याज स्याज काट्ने, कराई बसाउने, तेल सेल हाल्ने, पकाउनु थाल्ने दामी पारामा है त। अनि हाम्रो खाना पनि पाकिसक्यो जस्तो लागेको थियो मलाई होइन गाइज। खाना पनि पाकिसकेछ फाइनली गाइज, फाइनली होइन। यहाँ टक्क अफ गरिदिउँ। खाना पाकेको। अब सब्जी टक्कसँगले अब दामी पारामा बनाउनुपर्छ, बबाल ग्रेभी है होइन। म देखाउँछु तपाईँहरूलाई प्रोसेस है त कसरी पकाउने भनेर। सो अहिले चाहिँ मैले तेल पनि बसाइदिइसकेँ होइन। अब यो के अरे जिरा मेथी अनि धनियाँको के अरे धुलो टक्क पड्काइदिउँ, पड्किन्छ सर। अनि टक्क यो प्याजले यसरी हालिदिउँ, टक्क चलाइदिनु यसलाई यसरी टक टक टक। हामीसँग बेसार हुन्छ यहाँ, टक्क बेसार यसरी यति हालिदिने अनि थोरै अलिकति यसो गर्ने, टक्क हालिदिने होइन। बेसार हालेपछि फेरि सट्ट एकचोटि चलाउने, टक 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 टका टका गर्ने। अनि हामीसँग टमाटर छ यहाँ, सट्ट हालिदिने, सट्ट हालिदिने। यसलाई हामी जबसम्म यो गल्दैन तबसम्म हामीले यसलाई चलाउनुपर्छ गाइज। पहिला हल्का के अरे हल्का होइन पुरै मसला हाल्ने, मसला पनि सक्यो क्या हो, सट्ट मसला। ओ यो मिट मसला हो, यो मिट मसला हो यो। टक्कसँगले गाइज नुन हालौँ होइन, सट्ट नुन हाल्ने, कतिको खानु मनपर्छ त्यति। अघि चिकन अघि मिट मसला हालेको कि गाइज, मैले ल्याइसकेँ यहाँ मिक्स मसला है, सबै हालिदिइहालेँ नुन अघि सबै के अरे चिकन मिट मसला सबै हालिदिएछु क्या गाइज, तर कोही बात नै, बाल्नै भएन। अनि हल्का पानी हालिदिने यसमा सट्ट होइन, सट्ट पानी हल्का हालिदिने ग्रेभी। सो गाइज चाहिँ अब उम्रिन थाल्यो नि होइन, हल्का पानी हालेपछि अब हामीले सब्जी चना मटर आलु यसरी खन्याउनु पर्ने हुन्छ। सट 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 चलाइदिने, यस्तो गरेर चलाइदिने। ठोक्क जति कतिको ग्रेभी खानु, ग्रेभी अरे कतिको खानासँग खाँदाखेरि कतिको झोल खानुहुन्छ भन्नेमा भर पर्छ गाइज। अब यसरी टक्क पानी हाल्यो, यसरी हल्का हल्लाइदिने, यसरी टक्कसँगले छोपिदिने है। हाम्रो ग्यास सानो छ। अब यसरी छोपिसके पछाडि, अब फेरि छोपिसके पछाडि चाहिँ अब हामीले 5 मिनट पछाडि यसलाई टक्क फेरि उघारेर हेर्नुपर्ने हुन्छ। त्यस पछाडि बबाल भइरहेको हुन्छ होइन त। सो गाइज अहिले चाहिँ हाम्रो सब्जी पनि के हो के हो यस्तो भइसकेको छ होइन। यो त थुक्पामा खाने सुप जस्तो भयो त गाइज, ठ्याक्कै थुक्पामा खाने सुप जस्तै भएको छ होइन त। अब यसलाई फेरि 2 मिनट जति फेरि छोप्थ्यौँ होइन, टक्क हामीले निकालिदिनु पर्ने हुन्छ। फाइनली गाइज सब्जी पनि पाकिसक्यो होला होइन, देख्न सक्नुहुन्छ। अब यो पाकेकै त होला नि, अब त धेरै पनि पकाउनु पर्दैन, यो अलरेडी पाकेको कुरालाई। सो अब चाहिँ हामीले यसलाई यहीँनिर समाप्त गरौँ यो तरकारीलाई होइन। सो अब फाइनली हाम्रो सब्जी पनि रेडी भइसकेको छ होइन। यसलाई टक्क त सारिदिउँ यस्तो पाराले, टक्क सारेपछि अब हिजोको तरकारी छ हल्का है, यो पनि मिठो थियो, त्यही भएर फाल्नु त के अरे नमिठो भएको त फाल्दा हुन्थ्यो, अब मिठै छ नि त। त्यही मिठो हुनाको कारणले चाहिँ अब यसलाई म तताउँछु टक्क होइन, तताऊँ। सो अब 12:30 बजे खाना खान बस्यो गाइज, अब के कस्तो भएको छ होइन। सो फाइनली गाइज खाना पनि खाइसक्यो हामीले होइन, टक्क। अब खानासाना खाइसक्यो होइन, अब एकचोटि कोल्टे हान्नुपर्छ टक्कसँगले अब होइन। सो आजको लागि भ्लग यति नै, हामीले भ्लग यहीँ टुङ्ग्याउँ जस्तो लाग्यो अब चाहिँ होइन। सो भिडियो राम्रो लागेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नभुल्नु होला। सो आजको लागि यति नै, बाई।